पहाडी जिल्ला लमजुङको सुन्दर बजार नगरपालिका वार्ड नम्बर 5 पाउँदीका ध्रुवराज पोखरेल 4 वर्ष अघि जिल्लाकै उत्कृष्ट कुखुरा पालक किसानको रूपमा परिचित थिए। कुखुरा व्यवसायबाट मनज्ञ आमदामी लिएका पोखरेलले गाई पालनबाट अझ बढी आमदामी हुने देखेर गाई पालन व्यवसाय थाल्नु भएको हो। स्नातकसम्मको अध्ययन गरेका पोखरेलले कुखुरा व्यवसायलाई त्यागेर दुईवटा गाईबाट अर्को व्यवसाय प्रारम्भ गर्नुभएको थियो। 4 वर्ष अघिदेखि गाई पालन सुरु गर्नुभएका पोखरेलले गाईको संख्या वृद्धि गरी 47वटा पुर्याउनु भएको छ। आत्मनिर्भर बन्नुपर्छ भन्ने लक्ष्यका साथ व्यवसाय सुरु गरेका सञ्चालक पोखरेलकी श्रीमती जानुका पोखरेलले बताउनुहुन्छ। उहाँले दैनिक 160 लिटर दुध उत्पादन हुँदै आएको र प्रति लिटर 52 रुपियाँका दरले बिक्री गर्दै आएको पनि बताउनुभयो।
अहिले हाम्रो एक दिन बिराई दुध लान्छ डेरीले। दुध लाँदाखेरिमा एक दिन बिराई लगभग 208 लिटर, 210 लिटर, 212 लिटर यस्तै यस्तैको हाराहारीमा हुन्छ। अनि 7-8 लिटर जति चाहिँ हाम्रो फर्ममै बिहान बिहान यहाँ वरिपरिका दाजुभाइ दिदीबहिनीहरू आएर लानुहुन्छ।
फर्मको हालको लागत 1 करोड भन्दा बढी रहेको छ। पोखरेलका अनुसार गाईको दुध बिक्रीबाट आएको रकम मध्ये 75% दाना, चोकर, कामदार खर्च तथा अन्य खर्चमै 25% मात्रै फाइदा हुने गर्दछ। यस गाई पालन केन्द्रमा पोखरेललाई श्रीमती जानुका, बुहारी सपना लगायत अन्य परिवारका सदस्यले पनि साथ दिएका छन्। यता जिल्ला पशु सेवा कार्यालय लमजुङले पनि पछिल्लो समय जिल्लामा उन्नत पशुपालनको लहर चलेको जनाएको छ। जिल्लाका किसानहरूले 6 करोड लगानीमा 1000को हाराहारीमा गाई पालेको वरिष्ठ पशु विकास अधिकृत डाक्टर दीर्घनाथ ढुङ्गाना बताउनुहुन्छ।
र चाहिँ यो दुधको बजारीकरणमा चाहिँ विभिन्न क्षेत्रहरूमा गएर 6वटा डेरीहरू सञ्चालन भइरहेछन् र 6वटा डेरी मार्फत चाहिँ करिब करिब दिनको 2000 लिटर दुध प्रोसेसिङ भएर बिक्री वितरण पनि भइरहेछ र राम्रै मूल्य राम्रै पैसा चाहिँ किसानसँग गाउँ सहरको पैसा गाउँमा आइरहेको छ। र हामीले विगतका दिनहरूमा पशुको बिमा अनि घाँस खेतीमा विस्तार र पशु स्वास्थ्य संरक्षण गर्नमा विशेष हामीले जोड दिएका छौँ।
पशु सेवा कार्यालयले किसानहरूलाई उन्नत जातको पशुपालन गर्ने सल्लाह दिनुका साथै किसानहरूलाई उन्नत जातको घाँसका बिरुवाहरू पनि निशुल्क वितरण गर्दै आइरहेको छ। पोखरेलले 34 लाखको लगानीमा जगतमाया गाई फर्म सुरु गरी अहिले जिल्लाकै नमुना कृषकको रूपमा परिचित हुनुभएको छ। न्युज 24 टेलिभिजनका लागि लमजुङबाट टिभी जर्नलिस्ट छविलाल बगालेको रिपोर्ट।